हामी यति भन्न चाहन्छौँ कि हामी बस घर जान चाहन्छौँ। टिकटको पैसा जति लागे पनि सबै साथीभाइहरूले आफ्नो फ्यामिलीबाट मगाइरहेको छ। काट्नेले काटिसकेको छ, नकाट्नेले आफ्नो फ्यामिलीलाई भनेर, आफ्नो परिवारलाई भनेर परिवारले सबैले पैसा पठाइदिइरहेको छ। सबै मान्छेले पैसा तिरेर जान चाहन्छौँ। यो अवस्थामा हामी घर परिवार फ्यामिलीसँग सिर्फ जान चाहन्छौँ कि मर्नै परे पनि आफ्नै कन्ट्रीमा गएर मर्न चाहन्छौँ। यहाँ हामी बिजोग भएर मर्न चाहँदैनौँ। यदि मरिगयो भने कुकुर बिरालोको पनि कसैले उठाएर फाल्छ भने हामीलाई त्यो अवस्था पनि हुँदैन। बस यति भन्न चाहन्छु, हामीलाई पैसाले हामीलाई घर जान पाइयोस्, बस यति हो।
लेबनानको बेरुतमा समस्यामा परेका नेपालीहरूले स्वदेश फर्कन नपाएको भन्दै गुनासो गरेका छन्। कोरोना महामारीको कारण लामो समयदेखि स्वदेश फिर्ता हुने टिकट लिएर पनि उनीहरू स्वदेश फर्कन नपाएका हुन्। लेबनानको बेरुतबाट सुदीप श्रेष्ठले बताएअनुसार त्यहाँ समस्यामा परेका नेपालीहरूलाई ल्याउन सरकारले चार्टर्ड उडान पनि नदिएको र नियमित उडानमा नेपाल आउन समस्या परिरहेको छ। श्रेष्ठले आफूसहित 50 जना नेपालीले टिकट काटेर विभिन्न समयमा उडान हुने आशा पाएको भए पनि नेपाल सरकारले अनुमति नदिएका कारण देखाउँदै कतार एयरवेजले उडान गर्न नसक्ने आफूहरूलाई जानकारी दिएको बताएका छन्। लामो समयदेखि स्वदेश उडानको पर्खाइमा बसेका उनीहरूमध्ये केही महिलाहरू पनि छन्। स्वदेश फर्कन चाहनेहरूमध्ये अधिकांशले रोजगारी गुमाएका छन् भने केही बिरामी अवस्थामा पनि छन्। उनीहरूले लेबनानमा छुट्टै दूतावास नभएको र लेबनान हेर्ने इजिप्टमा रहेको नेपाली दूतावासलाई पटक पटक आफ्नो समस्या राख्दा समेत सुनुवाई नभएको गुनासो गरेका छन्।
नमस्कार, म सुदीप श्रेष्ठ, लेबनान बेरुतबाट। बेरुत विस्फोट त अस्ति सबैलाई थाहा भएकै कुरा हो। बेरुतमा विस्फोट भयो, त्यसपछि त्यस विस्फोटपछि धेरै नेपालीको रोजगारी गुमेको छ र धेरै नेपालीको रोजगारी गुम्यो। त्यसपछि भदौ 16बाट नियमित फ्लाइटहरू उडानहरू हुन्छ भनेर सबैजना नियमित फ्लाइट उडान भएपछि घर जान्छु भन्ने सोचले सबैजना बसिरहनु भएको थियो र हामीलाई यहाँ लेबनान बेरुतबाट जाने चार्टर फ्लाइट पनि कुनै पनि परेन। हामीलाई जब यो नियमित उडान सुरु भएपछि हामी नियमित उडानतर्फबाट पनि हामी घर जान्छौँ भनेर सोच बनाएको थियो। तर अहिले हामीलाई घर जानु यहाँबाट धेरै गाह्रो भयो। हामीले टिकट काट्यो, टिकट काट्दै टिकटको डेट चेन्ज गर्दै डेट चेन्ज गर्दै फ्लाइट चेन्ज भयो भन्छ, फ्लाइट चेन्ज गरेर बस्दा बस्दै 13 तारिकको टिकट थियो अहिले मेरो, त्यो पनि चेन्ज भयो। यहाँ धेरै नेपाली दिदीबहिनीहरू घरेलु कामदारहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले घरबाट जस्तै अब साहुले टिकट काटेर पठायो, ल तेरो फ्लाइट फिक्स भइसक्यो भनेर जब दियो, उहाँहरूलाई काम सामान छोडाइसक्यो। उहाँहरूले कतिपय दिदीबहिनीहरू त यहाँ मार्चमा यहाँको एयरपोर्ट बन्द हुनुभन्दा अगाडि नै टिकट काटेर तयारी भएर बसेको मान्छेहरू उहाँहरूको एयरपोर्ट बन्दको कारणले जानु सक्नु भएन। अहिलेसम्म पनि उहाँहरू त्यत्तिकै बसिरहनु भएको छ। 5-6 महिनादेखि त्यत्तिकै काम पनि छोडेर साथीभाइहरूकोमा यताउता गरेर बस्ने साथीभाइहरूले सरसहयोग गरेर बसिरहनु भएको छ र उहाँहरूले पनि 5 देखि 7 चोटिसम्म टिकट चेन्ज गरिसक्नु भएको छ टिकटको डेट। तर पनि अब अझै पनि हामीलाई यहाँबाट जस्तै हामी यहाँबाट कतार हुँदै जानुपर्ने, जस्तै कतार एयरवेजको हाम्रो टिकट थियो, कतार एयरवेजबाट कतार भएर कतारबाट नेपाल जानुपर्ने र कतार एयरवेजले अहिले के भन्यो भने तिमीहरूलाई लेबननबाट आउँदाखेरि कतारबाट हामीलाई काठमाडौँमा तिमीहरूलाई लानु अनुमति दिएन भनेर रोकेको छ। यदि हामीलाई यहाँबाट किन काठमाडौँमा चाहिँ जानु दिएन, उसले भन्यो कतार एयरवेजले त्यहाँ कतारमा नाम निस्केकोहरूलाई मात्रै, एम्बेसीबाट नाम निस्केकोहरूलाई मात्रै लाने रे, हामी यहाँबाट ट्रान्जिट भएर जानेहरूलाई हामीलाई लगेन। कि हामी चाहिँ नेपाली होइन? सरकारले अलिकति सोच्नु पर्दैन? यहाँबाट पनि यो देशमा पनि अस्ति यत्रो विस्फोट हुँदा राष्ट्रपतिले जब एउटा के दियो, के अरे यहाँको बारेमा हल्का केही बोल्यो होइन, यस्तो भयो दुःख व्यक्त गर्यो भने, तर नेपाली जनताहरू चाहिँ यहाँ दुःख पाएर बसेको छ भनेर उहाँले कहिल्यै सोच्नु भएन। अनि माननीय मन्त्रीज्यूहरू र पर्यटन मन्त्री योगेश भट्टराईज्यूलाई पनि म के भन्न चाहन्छु भने जति सक्दो छिटोभन्दा छिटो यहाँ अस्ति विस्फोटमा घाइते भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ र कतिपय बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरू आज घर जान पाइन्छ भोलि घर जान पाइन्छ भनेर बसिरहनु भएकोहरू र उहाँहरूले टिकट काटेर आफ्नो तयारी भएर बस्दा पनि हामीलाई हाम्रो देशमा फर्किनु दिएन। जसरी हुन्छ प्लिज, जसरी हुन्छ हामीलाई एउटा उडान जसरी भए पनि मिलाइदिनुहोस्। हामी यहाँबाट कतारसम्म आउनु सक्छौँ र कतारदेखि अथवा दुबईसम्म आउनु सक्छौँ, त्यहाँदेखि हामीलाई नेपाल जाने बन्दोबस्त गरिदिनुहोस्। नेपाल सरकारसँग त्यही भन्न चाहन्छु, जति सक्दो छिटो यी बिरामी र जो घर जानु भनेर 5-6 महिनादेखि तडपेर बसेको, पैसा नभएको उहाँहरू टिकट काटेर बसिरहनु भएकोहरू कति गाह्रो छ। यहाँको बेरुत विस्फोटपछि कतिजना यहीँको बासिन्दाहरूको घरबार सबै टुट्यो। उहाँहरूले जब कामदारलाई राख्नु नसक्ने, पैसा दिनु नसक्ने अवस्था भएर जति सक्छ छिटो तिमीहरूलाई टिकट काटेर पठाइदिन्छु, घर जा भनेको अवस्था पनि नेपाल सरकारले हामीलाई त्यहाँ जान दिएन, अनुमति दिएन। हामी चाहिँ नेपाली जनता होइन त? अनि यहाँको हरेक सबै अरू देशको मान्छेहरूले अस्तिको विस्फोटपछि आफ्नो देशको जनताहरूलाई भटाभट घर फर्काएर लगिरहेछ, तर हाम्रै सरकारले मात्रै वास्तै छैन। यहाँबाट हामीले रेमिटेन्स पठाइजालसम्म त ठिकै थियो सरकार, जब हामीले रेमिटेन्स नै पठाउनु सकेन अनि त्यसपछि हामीलाई चाहिँ वास्तै भएन। कम्तीमा पनि यो सानो देशमा पनि हाम्रो नेपाली जनता छ है भनेर यसो खोजेर भए पनि लानुपर्ने ठाउँमा हामी आफै जान्छु भन्दाखेरि पनि हामीलाई जाने अवस्था भएन।
बसेको र पनि हामी आफ्नो घरमा जान पाउँदैन।
एकजनाले बोल न राम्ररी।
विदेशीले चाहिँ नेपाल कन्सुलेटले सबै कुरा गरेर छ। नेपाल काइरो जुन चाहिँ एम्बेसी हाम्रो काइरोमा छ, त्यसले चाहिँ अहिलेसम्म वास्ता पनि गरेको छैन। के हो त्यस्तो?
धेरै गाह्रो परिरहेको छ यो अवस्थामा। अहिले यो धेरै समस्या छ लेबर लाइनमा र हामी सबै दिदीबहिनी हामी चाहिँ सबै आफ्नो देश फर्किन चाहन्छौँ। हामी घर फर्किन चाहन्छौँ, यही छ मेरो।
हामीले आफै खुद पैसा तिरेर टिकट लिएको छ, तर
बोल न तिमीहरू पनि।
त्यही त म नेपाल सरकार समक्ष के भन्न चाहन्छु भने म पनि चाहिँ उद्धारकै लागि कुरेर बसेको होइन। अब यहाँ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई नै उद्धारको एकदम आवश्यक छ। हामी चाहिँ काम छोडेर बसेको छ, स्यालेरी आउँदैन, खाना लाउनलाई चाहिँ एकदम गाह्रो छ होइन, खाद्यान्नको एकदम अभाव छ। अब यही भन्न चाहन्छु, यो चाहिँ
हामी सरकारलाई धोका दिँदैनौँ, हामी आफै गरेर
यो मेसेज चाहिँ सरकार समक्ष पुगोस्।
हामी आफै गरेर खान्छौँ। हामी आफ्नो घरमा चाहिँ पुग्न पाऊँ।
मार्च 28 देखिको टिकट क्यान्सल भएको भइसक्यो, जसरी भए पनि हामी त आउनु पर्यो।
हामी फर्केर 7 महिना 6 महिना भइसक्यो, आफ्नै पैसाले टिकट काटेर बसेको।
टिकट हामीले आफ्नै पैसाले नै काटेको छ।
मेरो देश नेपाल भन्न पनि कति गाह्रो भइसक्यो।
मार्च 28 तारिककोदेखि हामीलाई नेपाली भन्नु पनि अब त लाज लाग्न आँटिसक्यो।
गर्वले भन्न पाउनु।
नमस्कार, मेरो नाम त के भन्नु होइन, म नेपाल सरकारलाई यति भन्न चाहन्छु कि यहाँ बसेका हामी जति पनि साथीभाइहरू छौँ, हर मान्छेको प्रब्लम छ। कसैलाई काम छैन, कसैलाई डलर छैन, कसैलाई मदामहरूले घरबाट निकालिदिएको छ। हामी यति भन्न चाहन्छौँ कि हामीलाई खानाको समस्या सबैलाई काहीँ न काहीँबाट जुटाइरहेका छन्। कसैले सहयोग गर्छन् साथीहरूले, कसैले कसैले एक आपसमा सहयोग गरिरहेको छ। बस हामी यति भन्न चाहन्छौँ कि हामी घर जान चाहन्छौँ। यो कोरोनाको अवस्था ओपरले कहिले बम पड्किन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। हामी यहाँ यदि बाइचान्स हामी यहाँ मर्यो भने हामीलाई लगेर स्पटमा फ्यालिदिन्छन्। हामी यति भन्न चाहन्छौँ कि हामी बस घर जान चाहन्छौँ। टिकटको पैसा जति लागे पनि सबै साथीभाइहरूले आफ्नो फ्यामिलीबाट मगाइरहेका छन्।
हामीले सबैले तिरिसकेको छौँ, टिकट काटिसकेको छौँ।
हजुर, काट्नेले काटिसकेको छ, नकाट्नेले आफ्नो फ्यामिलीलाई भनेर, आफ्नो परिवारलाई भनेर परिवारले सबैले पैसा पठाइदिइरहेको छ। सबै मान्छेले पैसा तिरेर जान चाहन्छौँ। यो अवस्थामा हामी घर परिवार फ्यामिलीसँग पुरै जान चाहन्छौँ कि मर्नै परे पनि आफ्नै कन्ट्रीमा गएर मर्न चाहन्छौँ।
नेपालबाट पैसा मागी मागी मम्मी बाबालाई हामीले पठाउनु पर्ने ठाउँमा।
यहाँ हामी बिजोग भएर मर्न चाहँदैनौँ। यदि मरिगयो भने कुकुर बिरालोको पनि कसैले उठाएर फाल्छ भने हामीलाई त्यो अवस्था पनि हुँदैन। बस यति भन्न चाहन्छौँ, हाम्रै पैसाले हामीलाई घर जान पाइयोस्, बस यति भन्न चाहन्छु।